साथीहरू नमस्कार है। यो सृष्टि भ्रम हो। भ्रम भन्ने थाहा छ कि छैन? भ्रम भनेको हामीले आफूले के गरेछु भने थाहा नपाउनेलाई भ्रम भन्छ। के गरिछु भने थाहै नपाउनेलाई भ्रम भएन। गर्नलाई गरिछु तर सही गरिछु भनेर गल्ती गरिछुलाई भन्छ भ्रम। भ्रमित भएर गल्तीलाई सही ठानेर हिँड्नुलाई भन्छ भ्रम है। हेर्दाखेरि सही देखिन्छ देखिनलाई है, तर गलत है। अब हेर कहाँ कति दिएकोले देख्यो छैन, नदिएकोले देखेको छ। नदिएकोले दिन्छ भनेर हिँड्छ, दिएको प्रमाणित भइसकेको दिएकोले दिएको छैन भनेर हिँड्छ है। अब यो सृष्टि भ्रम हो है, पुरै रूपमा भ्रम हो। भगवान ड्याडीलाई चिन्यो होइन, भगवान भने त सुनिछौ। अब तिम्रो हनुमान गणेश सूर्य, हनुमान गणेश सूर्य देवी माई होइन, अनि त्यसपछि को, अनि गणेश तुलसी, अनि अरू पुजारीको नाग है, नाग है। पुजारीको कसको पुजारी? एक त पुजारी त्यसरी पुजारी त आफैमा पूजा भनेको गलत हो है, त्यो छुट्टै छ है, पूजाको प्रक्रिया त्यो उसैमा है। तैपनि तिमीहरूले जुन तरिकाले पूजा गरेर हिँडेको छौ त्यो आफैमा अझै गलत छ। तिमीहरूले हनुमानको पूजा गर्ने, गणेशको पूजा गर्ने, अनि सूर्यको पूजा गर्ने, माईको पूजा गर्ने, देवीको पूजा गर्ने, त्यो नागको पूजा गर्ने के भयो? धर्म लाउला भनेर होइन। धर्म गर्ने किन? धर्म गर्ने स्वर्ग जान पाइएला होइन। पूजा गर्ने धर्म लाउला भनेर हो, धर्म गर्ने स्वर्ग जान होला। अनि काहीँ कुनै किताबमा लेखेको छ कि हनुमानले स्वर्ग दिनुहुन्छ भनेर? काहीँ कुनै कता हनुमानले, सूर्यदेवले, गणेशले, देवीले, माई अनि नागले काहीँ स्वर्ग बनाएको छ भनेर लेखेको छ? भगवानले होइन स्वर्ग बनाएको। अनि एकातिर त्यहाँ है दिदै नदिएकोले दिन्छ भनेर हिँड्छ। जब कि यताबाट भगवानले दिनुभएछ, फेरि भगवानले दिनुभएछ सबै यो ढुङ्गो माटो हावा पानी खाने बस्ने कपडा सपडा यी सबै व्यवस्था दिएको फेरि भगवानले हो है। काम गरेर बस्ने भगवानले हो भन्ने पनि थाहा छ है। कर्मको फल दिएर काम गरेर बस्ने भगवानले सृष्टि गर्नु त्यो पनि थाहा छ। तर पुजारीलाई अहिले चाहिँ यता धर्म लाउँछ भनेर यतातिर पुजारी चाहिँ फेरि है भ्रमित भएर के, भ्रमित भएर। अब यदि हनुमानले दिने, हनुमान चालिसा लाएर अथवा केही लाएर हनुमानले दिने हो, भित्रभित्र दिने हो। अब सुनको डल्लो त हनुमानले ल्याएर दिएको त मैले सुनेको छैन, न सुनको डल्लो न पैसाको बिटो, पैसाको बिटो पनि दिनुहुन्न हनुमानले, सूर्यको पनि दिनुहुन्न। रोग व्याधि सन्चो बनाउनु भित्रभित्र हो। यदि भित्रभित्र दिने हो, सूर्यदेवले नि भित्रभित्र दिने हो, पैसाको बिटो ल्याएर दिनुहुन्न, सुनको डल्लो पनि दिनुहुन्न, माईले पनि दिने भित्रभित्र दिएदेखि तिमीहरूले सोचे अनुसार है, दिन त दिँदै दिनुहुन्न, तर तिमीहरूले सोचे अनुसार भित्रभित्र भयो भने दिन्छन् मलाई दिन्छन् भन्ने सोच्छौ भने, अनि भगवान्ले आफ्नो ड्याडी हुनुहुन्छ, हामी मरेपछि ल खोला पोल्यौँ, हामी आत्मा स्वर्ग जान्छ, अनि स्वर्ग बनाइदिएको भगवान्ले अनि आफ्नो अविनाशी भगवान् ड्याडीले दिनुहुन्छ कि हनुमानले दिनुहोला? अविनाशी जो अविनाशी उनीलाई अनि अविनाशीले दिनुहुन्छ कि उता है? जब कि दिइसकेको हुनुहुन्छ है, यत्रो सबै शरीर दिनुभएछ, आत्मा दिनुहुन्छ, हरेक कुरा भगवान्बाट बनेको छ। दिएको यतापट्टि दिएकोले दिएको छैन, दिन्न भनेर हिँडेको छ। उतापट्टि दिँदै नदिएको देवी माई हनुमान सूर्य तुलसी रुखले दिन्छ भनेर हिँडेको छ है। रुखलाई पूजाएर धर्म लाउँछ भनेर हिँडेको छ। रुखलाई पूजाएर धर्म लाउँछ, तुलसी पूजाएर धर्म लाउँछ, ए क्यार धर्म लाउँछ तुलसी पूजाएर? तुलसी एउटा रुख हो जो राम्रो रुख हो होइन। तुलसी एउटा राम्रो रुख हो भनेर, तुलसी एउटा रुख हो जसको जडीबुटी हुन्छ है, त्यसले चाहिँ के गर्छ, अक्सिजन उत्पादन धेरै राम्रो गर्छ। अक्सिजन उत्पादन गर्छ र मर्दाखेरि र त्यहाँ गर्छन्, मर्दाखेरि अक्सिजन उत्पादन गर्छ र राम्रो आएर श्वास प्रश्वास राम्रो होला खाम्ला भनेर भन्छ। तुलसी पूजाएर धर्म लाउँछ भनेर हिँड्छ। तुलसी पूजा गर्ने भनेको धर्म लाउला भनेर, धर्म लाउने भनेको स्वर्ग जान भनेर, अनि स्वर्ग तुलसीले दिन्न, अनि तुलसीले स्वर्ग दिनु भनेपछि अनि किन धर्म गरिन्छ त नि फेरि तुलसी पूजा गरेर? बुद्धिले काम नगरेपछि त्यही हुन्छ, खोपडीले काम गर्दैन के, खोपडीले काम गर्दैन, त्यही हो, खोपडीले काम नगरेपछि है। दिदै नदिएको नेताले दिन्छ भनेर हिँड्छ। भगवान्ले जीवन दिनुभएछ, सृष्टि गर्नुभएछ, यत्रो ढुङ्गा माटो हावा पानी खाने बस्ने सब व्यवस्थाहरू दिनुभएछ। जन्मदा बित्तिकै आमाको दुध आउने बनाइदिनु भएछ, व्यवस्थाहरू दिनुभएछ। आमाको दुध आउने बनाइदिनु भएछ। भैँसी आमाको दुध नआए गाईको दुध खान पाइन्छ, गाई बनाइदिनु भएछ। भैँसीको दुध खाने भनेर भैँसी बनाइदिनु भएछ। सबै यताबाट सबै दिएको देखेको छैन, दिदै नदिएको नेताले दिन्छ भनेर जय जय जिन्दाबाद भनेर हिँड्छ मान्छे। कठै है बुझ, नेतोले दिएकै छैन, तिम्रै पैसो नेतोले जान्छ, त्यही पैसो सरकारमा जान्छ, त्यही पैसो त्यसले तलब खान्छ, त्यही पैसाले बाटोघाटो स्कुल के के बनाउँछ त्यही पैसाले बनाउँछ, त्यही पैसाले हेलिकप्टर चढ्छ, त्यही पैसो भ्रष्टाचार गर्छ, त्यही पैसा लुकाएर राख्छ उहाँ जान्छ, त्यही पैसाले हवाईजहाज चलेर जान्छ, अनि त्यही पैसाले दिन्छ भनेर हिँड्छ। जबकि दिएको छैन कि दङ्गा भड्काएको छ, नेपाल बन्द भएर ठप्प पाएर भनेर आन्दोलन गराएर हिँडेछ, आन्दोलन गराएर हिँडेर नर्क लैछ है। नर्क लगेको पनि थाहा छैन, आन्दोलन गराएको पनि थाहा छैन, दिनभरि जय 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 गरेर दुःख दिएको पनि थाहा छैन। यतातिर भगवान्ले जन्म दिनुभएछ, हामीलाई शरीर दिएर सबै कुराहरू व्यवस्था गरिदिनु भएछ, त्यो दिएको देखेको छैन, उता दिँदै नदिएको देखेर हिँड्छ। त्यही भएर हेर यो सृष्टि भ्रम हो, तिमीले के गर्छौ भने तिमीलाई थाहा छैन है, के गरिछु भन्ने नि थाहा छैन कि तिमीलाई, जे गरिछु ठिक गरिछु भन्ने थाहा छैन, भ्रममै भ्रममा गल्ती गरेर हिँडिन्छ है। पाप लाइछ भन्ने पनि थाहा छैन, अरू हिँड्छन्, अरूले अरिछन्, म पनि अरिछु, मेरो बाउ कम्युनिस्ट म पनि कम्युनिस्ट, मेरो बाउ काङ्ग्रेस म पनि काङ्ग्रेस, त्यही हो बुद्धि जबकि सृष्टिमा नियम छ, थाहा छ आफूलाई कर्मको फल, आफूले गरेको कर्मको फल आफै पाइन्छ भन्ने पनि थाहा छ। अनि हिँड्ने बेला साथीले ल जाम आन्दोलनहरू जाम भने आन्दोलनहरू हिँड्छ, साथीले रौसी खाम भने चाहिँ रौसी खान्छ, साथीले मासु खाम भने चाहिँ मासु खान्छ, उसले नि मासु खाइछ मैले नि मासु खाइछु, उसले नि खाइछ मैले नि खाइछु भनेर हिँड्छ है। हाम्रा बाले नि मासु खान्थ्यो मैले नि खान्छु भनेर हिँडिन्छ है। अनि कर्मको फल चाहिँ आफै पाउने भन्ने थाहा छ। अनि त्यो नर्क गयो भने तिमी पनि नर्क जाने, त्यही निर्णय गर्ने तिमीले। त्यसले नर्क गयो भनेर त्यो निर्णय जाने, नेताले आ जनता दङ्गा भड्काउ भनेर दङ्गा भड्काउने अनि जाने नर्क है। दङ्गा भड्काएर नेताले आग लागि बनाइदिए, देशमा आग लागि बनाऊ, अब देश ठप्प पार भने ठप्प पार्ने, देश ठप्प पार्ने। अनि देश ठप्प पार्दा तिमीलाई पाप लाउन्न, त्यो नेताले भन्नु भनेर तिमीले अर्ने, तिम्रो बुद्धि छैन, देश ठप्प पार्न हुन्न भन्ने थाहा छैन तिमीलाई है। आन्दोलन गर्न हुन्न, देश ठप्प पार्न भने तिमीलाई बुद्धि आउन्न त्यति। ए देश ठप्प पारेपछि अरूमाथि अन्याय हुन्छ। हामीले देश बन्द गऱ्यौँ भने, हामीले देश बन्द गर्दा बित्तिकै 50% जनसङ्ख्या नेपाली काङ्ग्रेसको साटो, तिमी नेपाली काङ्ग्रेस भएर देश बन्द गर्यो भने अरू हुन्छन् माओवादी है, माओवादीलाई असर पर्छ, माओवादीले देश भएर काङ्ग्रेसलाई असर पर्छ, अनि अन्याय भएन अरूलाई असर परेको, अनि त्यसको छोरो बिरामी हुन्छ, उपचार गर्न पाउन्न, त्यसले दोकानमा गएर सामान किन्न पाउन्न, अन्याय भएन। अन्याय भनेको पाप भन्ने थाहा छैन। बुद्धिको थोपो, बुद्धिको थोपोले कामै गर्दो रहन्छ के। कलियुगमा मान्छेको बुद्धि यति भ्रष्टाचार हुँदो, भ्रष्ट हुँदो रहेछ कि नेताको जय रहन्छ है। धार्मिक धर्म गुरु धर्मको बाटो हिँडेर स्वर्ग जाने प्रयत्न गर्ने होइन कि नेताको पछि हिँडेर नर्क जाने प्रयत्न गर्छ। अनि नेताको जय जय भन्छ। त्यो नेताले तिमीहरूलाई लुटिन्छ, ठगिन्छ, घुमाइन्छ र यहाँ ब्रेन वास गरेर नर्क लैछ भन्ने थाहा छैन है। धर्मगुरुको बाटो हिँड्ने, धर्मको बाटो हिँड्ने, सत्यको बाटो हिँड्ने, न्यायको बाटो हिँड्ने, सत्य धर्म र न्याय मन पराउँदो रहन्छ। मैले सत्य धर्म र न्याय, सत्य धर्म र न्याय भनेको भनेको छु, मलाई मनै पराउँदो रहेछ कसैले पनि है। अरू कसैले आएर धर्म र धर्म र धर्म र भनेको धर्म धर्म नि कसले गर्छ, धर्म शर्म, धर्म त शर्म भएको छ अब त है। धर्म भन्ने शब्द त शर्म, धर्म शर्म है, कुरा काटेको धर्म शर्म। ठिक छ, तिमीहरू हिँड न, तिमीहरूको आयु 2 महिना छ, 2 महिना छ है। को को बाँच्ने हो 2 महिना छ, मैले भन्दिन्छु, बाँच्ने तरिका भन्दिन्छु। को को बाँच्ने बाँच्छ, यो ऊ तोसँग बाल मतलब छैन, कोही बाल मतलब छैन। आउँदैछ रक्तचन्द्र आउँदैछ, ल्याउँछु पह न, यस्तो ल्याउँछु कि थाहा हुन्छ। एनिवे है, 2 महिनाभन्दा आयु छैन, 2 महिना बाँच, भीषण आनन्द लिनु, त्यही हो।